Thank you so much. पक्कै पनि यो ब्याङ्किङ समाचार.कमले चाहिँ जुन आयोजना गरेको छ यो इन्सुरेन्स डिस्कोर्स, यो तेस्रो संस्करणको रूपमा यहाँले जुन गरिराख्नु भएको छ, यसमा चाहिँ विशेष गरी बिमा क्षेत्रको पोलिसी मेकिङको विषयमा, त्यसै गरी बिमा क्षेत्रमा चाहिँ प्रवाह भइरहेका सेवा प्रवाहका विषयहरूमा र बिमा विज्ञहरूको, त्यसै गरी पोलिसी मेकरहरूको, गभर्मेन्टको साइडबाट लगायतका सबै क्षेत्रबाट बिमासँग सम्बन्धित जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरू सबैको नै यसमा सहभागिता हुने एउटै किसिमको प्लेटफर्म भएको र यहाँ चाहिँ दिनभरिकै छलफलहरू र विभिन्न सत्रहरूमा विभिन्न किसिमका छलफलहरू हुने भएकोले यो पक्कै पनि यसले बिमा क्षेत्रलाई प्रवर्धन गर्न, यसको सेवा प्रवाहलाई अझ चुस्त र दुरुस्त बनाउन र सेवाग्राही र बिमित मैत्री नीति निर्माणको लागि र नेपाल सरकारलाई पनि बिमा क्षेत्रका विज्ञहरूबाट चाहिँ प्रदान गरिने सुझावहरूलाई चाहिँ कम्पाइल गरेर यहाँहरूले जुन एउटा रिपोर्टको रूपमा पनि दिने गर्नुभएको छ, त्यसले गर्दाखेरि पक्कै यसले चाहिँ राम्रै प्रभाव पार्छ र यसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि यो हामी योभन्दा अगाडि हाम्रो कम्पनी पनि त्यसमा चाहिँ सहभागी भएको थियो, जुन हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी योभन्दा अगाडिका दुईटा संस्करणहरूमा हामी सहभागी भएका थियौँ। एज अ कम्पनीको प्रतिनिधिको रूपमा हामी पनि गएका थियौँ। त्यहाँ चाहिँ हामीले जुन आफ्नो कार्यक्रमको अवधिभर जुन हामी सहभागी भयौँ, त्यो सहभागी भइराख्दाखेरि हामीलाई हाम्रो क्षेत्रमा सुधार गर्नुपर्ने विषयहरू, हाम्रो क्षेत्रबाट प्रभाव भएका कुराहरू, त्यसै गरी तथ्याङ्कका कुराहरू, जति पनि बिमा क्षेत्रका, चाहे त्यो निर्जीवन बिमा क्षेत्रको कुरा गरौँ, चाहे त्यो जीवन बिमा क्षेत्रको कुरा गरौँ, यी सबै विषयहरूमा र राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूमा पनि भएका चाहिँ उपलब्धिहरू र त्यसलाई हामीले अङ्गीकार गर्नुपर्ने विषयहरूमा र हामीले चाहिँ सुधार गर्नुपर्ने विषयहरूमा धेरै कुराहरूमा हामीले चाहिँ यसले चाहिँ थप आइडियाहरू चाहिँ एक्सपान्ड गरेको जस्तो चाहिँ मलाई लाग्छ। यस्तो छ, यो त वास्तवमा जति पनि टाइम चेन्जेसको कुराहरू हुन्छ, त्यो भनेको टेक्नोलोजी चेन्जेसका कुराहरू हुन्छ र हामीले चाहिँ समयअनुसार हामीले जुनै पनि क्षेत्र र हामी आफू व्यक्तिगत रूपमा कुरा गरौँ वा कम्पनीको तर्फबाट कुरा गरौँ र कम्पनीको साइडबाट कुरा गर्नु पर्दाखेरि पनि चाहिँ हामीले सधैँभरि नै यो लर्निङ डेभलपमेन्ट भन्ने कुरा सधैँ भइ पनि राख्नुपर्छ। यो त एकदम निरन्तर भइराख्नुपर्ने विषय हो। त्यसले गर्दा हिजो के भएको थियो भन्ने भन्दा पनि हामीले भोलिका दिनमा गर्नुपर्ने र आज भइरहेका कुराहरूलाई पनि समय सापेक्ष बनाउनु पर्ने कुराहरू, डिजिटल मैत्री जुन प्रविधि मैत्री बनाउनु पर्ने कुराहरू, अब आजको दिनमा एआईका कुराहरू पनि आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चेन्जेस र लेटेस्ट टेक्नोलोजीहरूलाई एडप्सन गर्नुको कुरा र डिजिटलाइजेसन गर्ने कुराहरूमा पनि चाहिँ यसको भूमिका चाहिँ यो डेभलपमेन्टको पार्टहरूमा, लर्निङको पार्टहरूमा हुने भएकोले यसलाई निरन्तर गर्दाखेरि नै मलाई लाग्छ यसले अझै पनि यसको चाहिँ जुन यसले यसको एउटा अब्जेक्टिभ छ, त्यो चाहिँ अझै पनि फुलफिल हुन्छ जस्तो मलाई लाग्छ। यस्तो छ, अब कस्तो छ भने यो दिन प्रतिदिन विगत हामीले चाहिँ अब नेपालमा बिमा क्षेत्रको जुन स्थापना भएदेखिका कुराहरू गर्ने हो भने करिबन हामी 5-6 दशकमा चाहिँ बिमा क्षेत्रलाई चाहिँ हामीले गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। तर हामीले पछिल्लो 10 वर्षको अवधिमा हेर्ने हो भने निकै नै फड्को मारेको जस्तो, बिमा क्षेत्रले निकै नै फड्को मारेको जस्तो देखिन्छ। यो हामीले अनुभव नै गर्ने गरी, यो खालि भनाइको लागि मात्र नभएर अनुभव नै गर्ने गरी बिमितहरूले पनि चाहिँ सेवा प्रवाहमा कुरा गरौँ, टेक्नोलोजी एडप्सनका कुराहरू गरौँ, अनि नयाँ नयाँ प्रडक्ट र चाहिँ इनोभेटिभ प्रडक्टहरूको कुराहरू गरौँ, त्यसै गरी सेवा प्रवाह गर्ने कुराहरू गरौँ, दाबी भुक्तानीका कुराहरू गरौँ, जुन बिमा क्षेत्रको एउटा महत्त्वपूर्ण अहम भूमिका निर्वाह गर्ने जुन एउटा विङ्स हो, कम्पोनेन्ट हो दाबी भुक्तानी, त्यसलाई चाहिँ सहजीकरण गर्ने कुरा, छिटो छरितो बनाउने कुरा, यो कुराहरूमा चाहिँ यसले यो विगत 10 वर्षमा जति पनि नयाँ कम्पनीहरू अहिले हामी पछिल्लो पुस्ताका कम्पनीहरू आएका कम्पनीहरूलाई हेर्ने हो भने धेरै नै प्रगति गरेको छ, धेरै नै सेवाहरू पनि प्रवाहमा धेरै राम्रो पनि गरेको छ। र यो अहिलेको तेस्रो जुन इन्सुरेन्स डिस्कोर्स जुन गरिराख्नु भएको छ यहाँहरूले, जुन ब्याङ्किङ समाचारले जुन गरिराखेको, आयोजना गर्न गइरहेको छ, यसको चाहिँ सफलताको शुभकामना पनि म दिन चाहन्छु। र आगामी दिनमा यसले विगतका वर्षहरूमा चाहिँ अझै बढी चाहिँ एउटा नेपाल सरकारलाई नीति निर्माण तहमा नियमनकारी निकाय जुन नेपाल बिमा प्राधिकरणलाई र बिमा क्षेत्रले गर्नुपर्ने सुधारका कुराहरू, त्यसै गरी बिमा व्यवसाय वृद्धिको लागि गर्नुपर्ने कम्पनीहरूको भूमिका, त्यसै गरी नियमनकारी निकायले गर्नुपर्ने सहजीकरण र नियम सुपरभिजन गर्नुपर्ने भूमिकाको कुराहरू र नेपाल सरकारले पनि बिमालाई चाहिँ एउटा आफ्नो नीति निर्माण तहमा पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सुझाव पनि जाने भएको भएर यसको सफलताको शुभकामना सँगै यसमा चाहिँ जति पनि बिमा क्षेत्रका सम्बद्ध व्यक्ति, कम्पनीहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, सरकारी नियमनकारी निकायहरू हुनुहुन्छ, उहाँ सबैलाई नै यसमा सहभागिताको लागि पनि म चाहिँ हार्दिक आमन्त्रण र अनुरोध पनि गर्न चाहन्छु।